एउटा भनिहालेँ सर, लास्ट क्वेसन सर। अब जस्तै एआई जेनेरेटिभ के अरे कन्सेप्टहरू आइरहेछ, जस्तै एआईले हाम्रो नेप्सेलाई बाहिर त धेरै अब स्टार्ट भइसकेको छ भने अब हाम्रो नेप्सेलाई कसरी इन्फ्लुएन्स गर्न सक्छ? हजुरको यो एआईसँग जोडेर एनएफसीको बारेमा थोरै एनालाइसिस गरिदिनु पर्यो सर।
हो, यो चाहिँ तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। एआईको डेभलपमेन्टले चाहिँ नेप्सेमा असर पर्छ, भलै त्यो अनअफिसियल होस्, त्यसलाई अफिसियलाइज गरेर इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट पार्ने अथवा नेगेटिभ इम्प्याक्टलाई कसरी चाहिँ डाउन साइज गर्ने भन्ने चाहिँ फेरि गभर्मेन्टको रेगुलेटरी बडीहरूको काम हो। तर प्रविधि भनेको यस्तो चिज हो जसलाई कुनै नीति नियमहरूले एकदमै धेरै हदसम्म रोक्नलाई गाह्रो हुन्छ कि। जस्तो अघि हामीले क्रिप्टो करेन्सीको कुरा गऱ्यौँ नि, त चाहेर पनि नचाहेर पनि इलिगलै हिसाबबाट पनि त्यो चाहिँ नि कारोबार भइरहेको छ, किनकि that is the tech product, होइन। त्यसकारण एआई भनेको चाहिँ अब चाहिँ एआईलाई तपाईँ मन पराउनुहोस् नमन पराउनुहोस्, तपाईँ बुझ्नुहोस् नबुझ्नुहोस्, होइन, तपाईँ टेक्निकल मान्छे हुनुहोस् नहुनुहोस्, तपाईँ आइटीको मान्छे भए पनि नभए पनि एआईले तपाईँलाई छोड्नेवाला छैन। अब एआईले चाहिँ समग्र विश्वलाई नै चाहिँ नि इम्प्याक्ट गर्नेवाला छ, जसले गर्दाखेरि चाहिँ स्टक मार्केट पनि एआईबाट चाहिँ अछुतो रहन सक्दैन। उदाहरणको लागि अहिले नै पनि तपाईँहरूले योभन्दा अगाडि कति डिस्कसनहरू सुनिराख्नु भएको होला कि नेप्सेमा अहिलेकै ट्रेडिङ प्लेटफर्ममा पनि बोट बनाएर, होइन, त्यो रोबोटिक इन्फर्मेसन इन्टरभेन्सन गरेर मान्छेहरूले काम गरिरहेछन्, अर्थात् एल्गो ट्रेडिङ टाइपको कामहरू गरिरहेका छन्, जुन कि नेपालमा त्यसको परिकल्पनै गरिएको छैन। नेप्सेले सेबोलले त्यसलाई इलिगलै भनेको छ, इलिगल के त्यसको पाराडाइम नै फिक्स गरिएको छैन, तर एल्गो ट्रेडिङ भइराखेको छ भनेर सुन्छु मैले, होइन, धेरै यो क्लब हाउसमै चर्चा भएको कुरा हो, मलाई थाहा छैन, मलाई ह्यान्ड्स अन एक्सपिरियन्स पनि छैन, मलाई त्यो मैले गरेको देखा पनि छैन। र मान्छेहरू के भन्छन् भनेदेखि बोट ट्रेडिङबाट तपाईँले 11 बजेर 1 सेकेन्ड हुने बेलामा चाहिँ हजारौँ लाखौँ चाहिँ ट्रेडहरू आइसिया हुन्छ। मान्छेले पर्सनल्ली की पन्च गरेर एक सेकेन्डमा 1 लाखवटा ट्रेड गर्न सक्छ त भन्ने क्वेसन आउँछ होला। 1 लाखजना चाहिँ किबोर्डमा बसिराखेको छ, सबैले चाहिँ इन्टर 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 गर्यो भने त हुन पनि सक्ला, होइन। तर मान्छेहरू चाहिँ के दलिल दिन्छन् भने यो एआईको युज भइराखेको छ, एल्गो ट्रेडिङ भइराखेको छ। एल्गो भनेको पनि a kind of use of AI नै हो। एआई अझ त्योभन्दा चाहिँ एक स्टेप अझ फरवर्ड स्थिति हो र त्यसलाई चाहिँ सरकारले चाहे पनि नचाहे पनि, होइन, टेक सेभी मान्छेहरूले चाहिँ त्यसको अनअथराइज प्रयोग पनि गर्न सक्छन्। अब भोलि लिगल भए पछाडि अथराइज प्रयोग गर्ने कुरा त झन् स्वाभाविकै भइहाल्यो। त्यसकारण चाहिँ यो एकदमै छिटो चाहिँ हामीले विगत अब आउने केही वर्षहरूमा नै एआईले चाहिँ स्टक मार्केटलाई डोमिनेन्स गर्छ र एकदम चाहिँ मेसिन लर्निङहरू, मेसिन ट्रेडहरू बढी हुने सम्भावनाहरू छ भन्ने मलाई लाग्छ। र त्यसको विषयमा चाहिँ नेपाल सरकार चाहिँ एकदम सचेत भएर यसलाई चाँडै एउटा फ्रेमवर्कमा ल्याउने, लिगल फ्रेमवर्कमा ल्याउने कामहरू गर्नु राम्रो पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हाम्रो तयारी के गर्नुपर्ने हुन्छ सर यसको लागि? अब हामी त मान्छे हो, ह्युमन हो, अब यसको लागि कसरी हामी प्रिपरेसन गर्न सक्छौँ हामी सोझा सिधा मान्छेहरू?
होइन, केही न केही त तयारी भइराखेको छ, होइन। अब गभर्मेन्टले सपोर्ट गरे पनि नगरे पनि नेपालको टेक्निकल माइन्डहरू चाहिँ अलिकति स्मार्ट नै छन् भन्छु मैले चाहिँ, होइन। जस्तो अहिले भर्खरै एउटा मैले न्युजमा पढिराखेको थिएँ, यो नेपाललाई पोलिसी लेभलमा, एआईको पोलिसी लेभलमा फ्रेमवर्कहरू बनिराखेको छ, होइन। अस्ति एउटा निर्देशिका कि के पनि जारी भएको थियो। अनि ग्लोबल एआई ट्र्याकिङ सिस्टमले चाहिँ नेपाललाई लाइट ग्रिनमा देखाएको छ। एउटा फ्ल्याट भनेको चाहिँ एआईलाई अहिलेसम्म रिगार्ड नै नगरिराखेका कन्ट्रीहरू, ग्रिन भनेको चाहिँ एआईमा एक्टिभली चाहिँ नि त्यो काम गरिराखेका एक्टिभ कन्ट्रीहरू, लाइट ग्रिन भनेको चाहिँ पोलिसी फ्रेमवर्क बनाइसकेका र अब एक्टिभली जानको लागि तयारी गरिराखेका कन्ट्रीहरू। नेपाल लाइट ग्रिनमा छ है। यसको मतलब हामी एकदमै ठ्याक्कै पछाडि साह्रै ब्याकवर्ड छौँ यसमा भन्ने होइन, होइन। एआई लेभलमा प्रोग्रामिङहरू गर्ने जनशक्ति पनि नेपालमा धेरै छन् अहिले, होइन। इभन कति विदेशमा छन्, कतिले नेपालमै बसेर पनि राम्रो काम गरिराखेका छन्। त्यसकारण यसमा चाहिँ गभर्मेन्टले राम्रो सपोर्ट गर्यो भने यो सेक्टर चाहिँ एकदम राइजिङ हुनसक्छ। यो चाहिँ सुखद विषय नै हो भन्ने लाग्छ मलाई चाहिँ।
ल है, तपाईँलाई यहाँ एउटा हाम्रो नेफोली ब्रदरको कमेन्ट आयो, सुरुमा नजाने जस्तो गरी सियो बनेका बटुवा अब गरुङ्ग प्रश्न हुँदै याइसम्म आइपुगे, अब उनको यात्रा एलन मस्क हुँदै मङ्गल ग्रहसम्म हुनेछ अरे है। ल त्यो कम्प्लिमेन्ट हो जस्तो लाग्यो तपाईँलाई? नेफोलीजीले प्रश्नाउनुहुन्छ यो कम्प्लिमेन्ट हो कि स्याटर हो?
होइन सर, यो चासोको विषयको रूपमा हेरिएको, विश्वभरि चासोको विषयको रूपमा हेरिएको सब्जेक्ट हो सर यो, मेरो मात्रै होइन।
फेरि यो यत्रो प्रश्नमा यो जवाफ दिने मेरो पनि दुस्साहसै हो, म पनि यसको एक्सपर्ट होइन, यो जानेको थिमेटिक कुरामा यसो जानेको कुरा भन्ने मात्रै हो, म पनि कहाँ यसको हो र, लाटोको अगाडि गाँडो तन्नेरी हो म पनि।
होइन सर, यो एआईको ट्रेनिङ हुनसक्छ सर नेपालमा पनि होइन। यसमा हामी सबैले चाहिँ अलिकति चनाखो हुनुपर्ने अवस्था आएको छ। सोझा सिधालाई यहाँनिर तपाईँको लम्पसार बनाउन सक्ने सम्भावना हुन्छ। तर जसमा लाग्छ एआई डेभलपमेन्टले।
अर्को पनि क्वेसन आएछ तपाईँलाई र मलाई अर्को क्वेसन नै आएछ। ल लु नढाँटी भनौँ त, केशव सर आउनुभन्दा अगाडि बिएस सर, सोनम सरको सेक्टर सहितको चार्ट हेर्ने, अरू कुरा सतै कुरा गरेको ठिक थियो कि यो बहस ठिक थियो? बहस दुइटै ठिक थियो, तर सान्दर्भिक चाहिँ त्यो सेयरकै चार्ट सार्टकै कुरा बढी सान्दर्भिक हुन्छ होला, हामी अलि डिरेल भएको होला। अब let's get back to the main text. म चाहिँ एकछिन बाहिर हुन्छु, यो चार्ज गर्नु पऱ्यो मोबाइल, 5%मा झरिसक्यो, त्यसो भएर साथीहरू कुरा गर्नुहोस्, म फेरि झुल्किनुला नि भ्याएँ भने।